भन्दैछ
ल है, हामी तपाईँलाई पनि देखाएँ ल आज चाहिँ।
हिजो गङ्गामा पनि देखाउनु भएको थियो, आयो तपाईँको एनआइसी।
ए हो, आएछ। म चाहिँ नि नलजाउनु ल, म तपाईँको भिडियो हाल्छु, किनभने कति भयो नि त हामीसँगै हिँडेको, हामीसँगको भिडियो छैन, मेमोरी हुन्छ क्या, भोलि पर्सि कहाँ कहाँ हुन्छ।
अँ त्यही त
यताबाट जाने होइन? ल अँ
अझ बिगेर आउँदो रहेछ तपाईँको, मैले लाज लाग्थ्यो कि गङ्गा म्यामलाई पनि नबिर्सिनु छैन, केही छैन फोटो।
ल अन्त नि मेरो साथी
मलाई बनाउनु चाहिँ आउँदैन।
लजाइराख्नु भएको छ है साथीहरू। आज चाहिँ म लजाएँ नि, उहाँको भिडियो चाहिँ आज म जसरी अपलोड गर्ने नै छु। अनि ल हामी चाहिँ दरबार मार्गतिर दुईटी हिँडिरहेछौँ आज। अनि ल धेरै लजाउनु भयो, अब चाहिँ म देखाउँदिनँ उहाँलाई साथीहरू।
यहाँ पनि आएको म पनि बाबुको लागि कति लानु एकदम राम्रो थियो भन्नु।
ए अनि आउनुपर्ने अन्त नि, तर सबै क्लियर गर्नुभयो नि तपाईँले, राम्रो भयो क्या तपाईँले।
काम त गरेँ, ऋण त मिलाउन छ, त्यही भएर सम्पत्ति पनि भरेको छैन।
अनि
पनि मैले बस्ती पठाइदिएँ बाबुलाई, कति राम्रो है।
ल त्यही भएर साथीहरू अब चाहिँ म हजुरहरूलाई अगाडिको दृश्य दरबार मार्गको बजार देखाउँछु ल।
म त हाइट भएको कि मैले समातेको बल्ल म्याडमलाई पुग्यो।
टावर हो क्या मेरो साथी चाहिँ, अनि त्यही भएर ल। ल हामी चाहिँ यसरी दरबार मार्ग काठमाडौँको चाहिँ मुटुतिर होइन र डुलिरहेछौँ साथीहरू, फ्रेस हावामा। अनि त्यही भएर चाहिँ भिडियो गरिरहेको छु। अगाडि चाहिँ छ हाम्रो के सङ्ग्रहालय अरे म्याडम, अगाडि म्युजियम,
स्टुडियो स्टुडियो स्टुडियो
राजदरबार म्युजियम के अरे यसलाई, स्टेडियम ए होइन म्युजियम, हेर्नु न भन्न नआएको क्या।
स्टुडियो कुन चाहिँ ए के अरे नारायणी राजदरबार
अब त्यही नारायणी राजदरबार म्युजियम भन्न खोजेको होइन नि साथीहरू, बिर्सिन्छु क्या मेरो एब्सेन्ट माइन्ड।
देखाउनु त यो पछि मिलाउनु हुन्छ छैन हजुरले? माथि हेर्नु कति राम्रो होइन, यति सफा सुग्घर पाइन्छ नि।
ल जाने हो र जेब्रा क्रसिङबाट हामी चाहिँ टर्न गऱ्यौँ साथीहरू। अनि यसरी आइरहेको छौँ है।
यता देखाउनु
अब यता चाहिँ फोटो भिडियो रेस्ट्रिक्टेड एरिया हो नि त, एम्बेसी छ, त्यस कारणले अब यहाँभन्दा अगाडिको चाहिँ बनाउँदैन साथीहरू। अनि त्यसपछि फेरि अगाडि बढेपछि चाहिँ म अपडेट गराउने नै छु साथीहरू।
बाइक यहाँ खिच्नलाई अलाउड छैन।
यो हो क्या बोक्सेवाला फुल भनेको मैले मेरो घरमा भएकोवाला। अब यहाँभन्दा अगाडि चाहिँ अलाउड छैन नि त, अस्ति त्यहाँ भन्नुभएको छ, त्यही भएर हामी त मान्छौँ नि त। ल बरु चाहिँ हामी कहाँबाट आयौँ भन्ने कुरो चाहिँ देखाउँछु ल एकचोटि। त ठ्याक्कै यताबाट उता लाग्यो भने चाहिँ त्यो स्ट्रेट गयो भने चाहिँ कमल पोखरी पुगिन्छ साथीहरू। अनि हामी चाहिँ यो वेमा छौँ ल अहिले चाहिँ, वे टु के यो ठमेल है साथीहरू। ल हामी चाहिँ यहाँ
हाम्रो कुरो शिक्षामा हुन्न म्याम, मैले शिक्षामा भए त अहिले साँच्चीकै भनिदिन्थेँ। हाम्रो चाहिँ बैकुण्ठ अर्याल भन्ने थियो पहिला, मासुम सबमा उनीहरूले बाबुलाई पनि भनिदिएको थियो कि नभन्थ्यो त जति ट्यालेन्ट पनि हुँदैन म्याडम त्यहाँ त भनेर।
ए ल पानी पनि पर्न सुरु गरिहाल्यो है, भुटुटु लाग्यो।
उसको चेन्ज त क्रिस्चियनहरूलाई पनि आउँछ, त्यो सोनामी म्यामले चिरहर गर्नुभयो क्या, बाबुले राख्नुभयो पछि कहाँ हुनु वानमा चाहिँ ठ्याक्क बाबुको तिनमा गयो क्या अहिले।
अनि भयो त एकैछिनमा पानी परेर बिजोग भयो साथीहरू। हामी चाहिँ डुल्दा डुल्दै अरूको के हो यो पसलको आडमा बस्नुपर्ने स्थिति आयो क्या।
बिचरा कस्तो फोहोर है, ट्युसन त कहिले सफा गर्न भएको।
अनि रिनोभेट गर्ने बेला भएर रहेछ, भिज्यो त हो यहाँ त। जाउँ बिश्व्ज्योतीतिर, पल्लोमा त हो। ल हामी चाहिँ बिश्व्ज्योतीको भवनतिर है साथीहरू, सामानहरू हेर्नलाई। हेर्नु त कस्तो राम्रो खतरा, यस्तै गरेर राख्नु रहेछ नि त है। सेरामिक रहेछ है, मेलामाइन होइन रहेछ। कस्तो राम्रो,
मार्दाखेरि एकदम याद गर्नुपर्छ यिनीहरूलाई।
राम्रो रहेछ ल, खतरा राम्रो। ए पर्सहरू नि कस्तो राम्रो राम्रो रहेछ। ल कस्तो राम्रो।
यो पनि कति राम्रो छ चिया खानु त्यसलाई राख्नु
कस्तो राम्रो है, बच्चाहरूलाई रहेछ ल यो चाहिँ, दामी लाग्यो मलाई चाहिँ। केमा राख्ने म्याडम? उसमा हो?
यो त यो अचार सचार त्यस्तो राख्नु खासै यो स्टोरको लागि नै हो म्याडम।
ए
त्यो अझ अघि हजुर छिमेकीले यिनी लानु भएको थियो यिनी।
राम्रो लाग्यो। यो वाला चाहिँ ए गमला रहेछ नि
यो त के राम्रो
है। ल पुरै सेल्फमा बजारमा डुलिरहेछौँ साथीहरू हामी चाहिँ।
यो त राम्रो बिउरी पनि रहेछ के हो तर हल्का छ।
यो त उसको हो क्या, यस्तोमा जुन छ नि।
बाहिर राख्छु म त पानी चिप्चिप।
यस्तोमा चाहिँ लामो खालको हुन्छ क्या चिप्क्याउने, त्यसो छैन कि के हो है?
राम्रो त्यो हुन्छ भाटभटेनी र बिगमार्टमा पाउँछ, यहाँ रहन्छ बिगमार्ट भाटभटेनीमा चाहिँ मेरो फोटो जतिको त्यो हुन्छ नि त्यो ए त्यो लामो त्यो चाहिँ जसले लिनु मन लाग्छ त्यो त्यस्तो राम्रोवाला रहन्छ कि
यहाँ छ होला, लामो टाइपको हुन्छ नि यस्तो चिप्क्याउने क्या। राम्रो रहेछ है, के राम्रो राम्रो क्या सामानहरू है।
धेरै महँगो पनि हुन्छ।
2000 रहेछ यो त। ए ल बच्चाको खेलाउनवाला नि रहेछ पुरै।
सानो सानो बच्चालाई घाँटीमा बेर्ने त्यसरी
बच्चाको टोय चाहिँ पनि यो त सस्तो रहेछ नि त, 650। मैले त महँगोमा किनेको थिएँ। यो के रहेछ?
यो त धेरै सानो बच्चालाई अब 440।
वाइन चाहिँ कस्तो राम्रो। सबै चिज पाइने रहेछ क्या, अल इन वान यहाँ चाहिँ। सो राम्रो ठाउँ न साथीहरू। के हो यो?
हात्तीको यो कस्तो गाह्रो गर्छ मलाई त लाग्छ।
ए अँ है, यो मात्रै पनि पाउनु रहेछ है,
त्यही त यिनीहरू पनि पाउँदो रहेछ।
काम लाग्ने रहेछ नि यो त।
यसो चाहिँ यिनीहरूमा छिराउने रहेछ कि मैले किनेपछि।
अँ अरूमा नि एक्स्ट्रा युज गर्न मिल्ने रहेछ क्या। सेन्ट ब्याग पनि रहेछ, ब्रस पुरा फ्यामिली प्याक रहेछ साथीहरू। हेर्नु न यहाँ तेलमै हो र हो रहेछ है, के राम्रो डिस्प्ले।
सेलमा 2500। कति राम्रो है यस्तो ठाउँ ठाउँ राखेको।
ठिक्क यस्तो क्युट पिगी ब्याङ्क रहेछ साथीहरू, क्युट कस्तो क्युट क्या।
त्यही फुलहरू सजाउने अथवा केही चम्चा सम्चा आउँदा टेबलमा राखेर देखिन्छ कि हाम्रो।
ए सो राम्रो राम्रो होम अप्लायन्सेस सबै। हामी चाहिँ पुरै यहाँ आइसक्यौँ साथीहरू, बिश्व्ज्योती हल।
तिमीहरू चाहिँ रायदुत महल र जय नेपाल जय नेपाल त के हो?
साथीहरू बिश्व्ज्योती हल चाहिँ
होइन, जय नेपाल त्यहाँ माथि रहेछ नि, मैले सिनेमा हल कति राम्रो हो जय
बिश्व्ज्योती हलको यो उसमा छौँ क्या हामी चाहिँ साथीहरू, बिश्व्ज्योती मलमा।
यसमा त
अहिले चाहिँ साथी आउँदै हुनुहुन्छ पछाडि, रमाइलो छ यतातिर। ल आज चाहिँ हामी आरामसे डुलिरहेछौँ साथीहरू है, रमाइलो भइरहेछ क्या आज, डुलिरहेछौँ हामी। उतातिरको स्टोरमा डुलेर हामी आइसक्यौँ होइन। माथि चाहिँ माथिसम्म जान सकिन्छ, अझै कस्तो रमाइलो रहेछ क्या योहरू झुन्ड्याएको होइन, किन देखिने रहेछ।
धेरै माथि झर्दा झुर्दा दुख्छ होला है।
लिफ्टै चढेर अनि लिफ्टै चढेर गइरहेछौँ ल हामी चाहिँ। साथी अगाडि हुनुभयो, म चाहिँ पछाडि। माथिसम्म पुगिने भयो आज। बिश्व्ज्योती मल चाहिँ डुलफिल बनाउने हो क्या आज। कस्तो कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ यिनीहरू, सिलाम सागमा जस्तो देखिने होइन, ठ्याक्क झुन्डाइरहेको क्या, कस्तो राम्रो। ल हाम्रो अफिसको आयोजनामा पाइएछ त। ल हामी चाहिँ यस्तरी
अफिस रहेछ होइन
कस्तो राम्रो रहेछ हौ साथीहरू। यता चाहिँ डुल्यौँ ल हामी चाहिँ। यसलाई चाहिँ उयो भन्छ नि त, ठ्याक्क सिलाम सागमा जस्तो देखिने रहेछ क्या यहाँ उयो दामी देखिने रहेछ तल भुइँतिर त।
फोटो कुन चाहिँ? ए अँ त्यहाँनिर पहिला चन्द्रमा हुनुहुन्थ्यो, जर्मनमा पो रहेछ है आएछ। अर्को उसको सामान यहाँ अर्को पनि छ, राहुल भाइको पनि यता छ माथि।
म त टुवा परेको क्या हो,
सोफाको खोइ कहाँ?
सोपानको यहीँ हो क्या। आयौँ ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ आएको थियौँ कि यता।
ए यहाँ अनि हल चाहिँ माथि
तर अलरेडी बन्द भएछ साथीहरू है, ढिला भयो आउँदा आउँदै। हामी चाहिँ यता चाहिँ आइरहेको थियौँ, सो रमाइलो भयो क्या आज चाहिँ डुली घुमाइ। ल कस्तो राम्रो रहेछ कि यो चाहिँ मलाई मन पऱ्यो ल। साथीहरू हामीले चाहिँ काम सकेर हामी फर्किसक्यौँ होइन म्याडम? मेरो साथी क्यामेरामा लजाउनुहुन्छ क्या नि, त्यही भएर म मात्रै देखिरहेको छु ल। तपाईँहरूलाई सिलाम सागमा देखाउँछु त्यति।
हो र सिलाउनु सक्नु।
सिलाम सागमा जस्तो देखिने क्या ठ्याक्कै यो चाहिँ घुमिरहेको छ हेर्नु।